साथीहरू, आजको यस भिडियोमा मैले जैविक विविधता, त्यसैगरी शासन पद्धति र संविधान खण्डबाट सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्दैछु। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा सोधिएको छ, हाल नेपालमा वन क्षेत्र कुल भूभागको कति प्रतिशत रहेको छ? र अप्सनहरू रहेका छन् 45.1%, 46.08%, 47.08% र 48.5%। साथीहरू, यसको सही जवाफ रहेको छ अप्सन बी है त। अप्सन बी 46.08%। कुल भूभागको 46.08% चाहिँ नेपालमा वन क्षेत्र रहेको छ। यो अन्तर्गत पनि मुख्य वन क्षेत्र चाहिँ 43.38% र झाडी तथा बुट्यान क्षेत्र 2.70% रहेको छ है त साथीहरू। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा सोधिएको छ, जैविक विविधता शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् त? है त, जैविक विविधता शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? यहाँ अप्सनहरू रहेका छन् अर्नेस्ट ह्याकल, हिप्पोकेरस, बारबरा वार्ड र इओ विल्सन है त। अब यहाँ अप्सन हेरौँ साथीहरू। बारबरा वार्ड भनेका चाहिँ को हुन् भन्दाखेरि दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति हुन् बारबरा वार्ड है। अनि हिप्पोकेरसले चाहिँ के गरेका थिए? जल प्रदूषणबारे चर्चा गरेका थिए। त्यसैगरी अर्नेस्ट ह्याकलले चाहिँ इकोलोजी शब्दको प्रयोग गरेका थिए। इकोलोजी शब्दको सर्वप्रथम प्रयोग गर्ने अर्नेस्ट ह्याकल हुन्। भनेपछि अब हाम्रो यसको सही जवाफ के रहेको छ त साथीहरू? अप्सन डी है त। Option D EO Wilson. इओ विल्सनले चाहिँ सर्वप्रथम जैविक विविधता शब्दको प्रयोग गरेका थिए। ल, अर्को प्रश्न हेरौँ। अब जैविक विविधता रिलेटेड नै आज भएको भएर मैले यहाँ यसको दिवस कहिले मनाइन्छ भन्ने राखेको छु। जैविक विविधता दिवस कहिले मनाइन्छ त साथीहरू? ल, अप्सनहरू हेर्ने प्रयास गरौँ, यहाँनिर चिरफार गरौँ अप्सनहरूलाई। अब हामीलाई थाहा छ साथीहरू, सेप्टेम्बर 16 के कुन दिवस हो त? सेप्टेम्बर 16 हाम्रो ओजोन तह संरक्षण दिवस हो है त। सेप्टेम्बर 16 ओजोन तह संरक्षण दिवस। ओजोन तह संरक्षण दिवस पनि धेरै सोधिराख्ने प्रश्नहरूमध्ये पर्छ, यो पनि ख्याल गर्नुहोला हजुरहरूले। त्यसरी अप्रिल 22 एकदमै सोध्ने प्रश्न, पृथ्वी दिवस हैन, पृथ्वी दिवस, अर्थ डे, अप्रिल 22। अनि त्यसै गरी मार्च 22 के हो त? मार्च 22 पानी दिवस है त, जलस्रोत दिवस, विश्व पानी दिवस मार्च 22 भने हाम्रो सही जवाफ रहेको छ जैविक विविधता दिवस मे 22 है त। Option A is the correct answer. ल, अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 4 मा सोधिएको छ, नेपालमा कतिवटा सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको छ? कतिवटा सिमसार क्षेत्रलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ त? ल, 9वटा हो कि 10वटा, 12वटा अथवा 14वटा, कुन चाहिँ होला त साथीहरू? यसको सही उत्तर हजुरहरूले गेस गर्नुहोला साथीहरू। यसको सही जवाफ रहेको छ अप्सन बी है त। अप्सन बी 10वटा, नेपालमा रहेका 10वटा सिमसार क्षेत्रलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ। अब यो थाहा पाउँदै गर्दा अर्को यो सिमसारसँग सम्बन्धित अर्को एउटा प्रश्न पनि सोधिराख्ने गर्दछ नेपालमा। जस्तै नेपालले सिमसार महासन्धिमा कहिले हस्ताक्षर गरेको हो त? यो सिमसार महासन्धिमा चाहिँ नेपालले कहिले हस्ताक्षर गरेको सोधिराख्छ। त्यसको कहिले गरेको त साथीहरू? 1987 डिसेम्बर 17 मा है त साथीहरू। 1987 डिसेम्बर 17 मा चाहिँ नेपालले चाहिँ हैन सिमसार महासन्धिमा चाहिँ हस्ताक्षर गरेको हो। अनि सिमसार क्षेत्रलाई के पनि भनिन्छ साथीहरू? सिमसार क्षेत्रलाई चाहिँ के भनिन्छ त? पृथ्वीको मृगौला भनिन्छ है त। पृथ्वीको मृगौला, किडनी अफ the world भनिन्छ है त सिमसार क्षेत्रलाई। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा साइटिस है त। साइटिस भनेको यसको फुल फर्म पनि जानिराखौँ साथीहरू। साइटिस भनेको चाहिँ के हो त? Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्छ है त। त्यो भनेको के हो त भन्दा साथीहरू, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि भन्छ है त। ल, यो दुर्लभ वन्यजन्तुलाई संरक्षण गर्ने सम्बन्धी महासन्धि हो भने यसमा चाहिँ नेपालले कहिले हस्ताक्षर गरेको हो त्यसको हामीलाई मिति सोधेको छ है त। त्यसको मिति सोधेको छ। नेपालले चाहिँ कहिले हस्ताक्षर गरेको त? 1975 जुन 14, जुन 15 हैन, जुन 18 अथवा जुन 19 मध्ये कुन चाहिँ होला साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन सी है त। अप्सन सीमा सी 1975 जुन 18 मा चाहिँ नेपालले हस्ताक्षर गरेको थियो। अब हस्ताक्षर गरेको मिति थाहा पाउँदै गर्दा हामीले नेपालमा हैन लागू भएको मिति चाहिँ कुन हो त फेरि हैन? हस्ताक्षर चाहिँ जुन 18 मा भयो भनेपछि लागू कुन मितिमा भयो त त्यो पनि थाहा जानिराखौँ। लागू चाहिँ यही 1975 नै हो साथीहरू, जुन 18मा भयो भने सेप्टेम्बर 16मा है त, सेप्टेम्बर 16मा चाहिँ साइटिस महासन्धि नेपालमा लागू भएको हो, सेप्टेम्बर 16मा है त। नेपाल कतिौँ देश हो त साइटिस महासन्धि हस्ताक्षर गर्ने भन्दाखेरि 12औं सदस्य मुलुक हो है त, 12औं सदस्य मुलुक। ल अर्को प्रश्न हेरौँ। अब अर्को प्रश्नमा रहेको छ WWF सम्बन्धी। WWF भनेको World Wildlife Fund for Nature हैन, विश्व वन्यजन्तु कोष भन्छ, वर्ल्ड वाइल्ड लाइफ हैन फन्ड फर नेचर भन्छ। यसको प्रधान कार्यालय, यसको मुख्यालय कहाँ रहेको छ त, यो सोधिएको छ हामीलाई। यसका अप्सनहरू रहेका छन् ग्ल्यान्ड स्विजरल्यान्ड हो कि जेनेभा अथवा हैन अनि भियना अथवा न्युयोर्क, कुन चाहिँ होला त साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन ए है त, ग्ल्यान्ड स्विजरल्यान्डमा रहेको छ WWF को प्रधान कार्यालय है त। WWF को प्रधान कार्यालय कहाँ रहेको छ त? ग्ल्यान्ड स्विजरल्यान्डमा है त। ल अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 7, नेपालमा संरक्षित स्तनधारी जनावरहरूको सङ्ख्या कति रहेको छ? नेपालमा संरक्षित स्तनधारी जनावरको सङ्ख्या कति रहेको छ भनेर सोधिएको छ। अब यहाँ अप्सन हेरौँ साथीहरू, अप्सनमा के छ त भन्दाखेरि 9वटा भनेको छ। यो 9वटा के पनि हो साथीहरू? 9वटा संरक्षित चरा हैन, संरक्षित चरा, नेपालका संरक्षित पंक्षीहरूको सङ्ख्या 9वटा रहेको छ है त। यसबाट हामीले अर्को प्रश्न पनि बनिसकेको छ है त। अनि अर्को यहाँनिर छ जस्तै 12वटा, 12वटा के हो त साथीहरू? 12वटा नेपालमा शिकार गर्न पाइने वन्यजन्तु है त, 12वटा शिकार गर्न पाइने 12वटा। यो सँगै अर्को एउटा कुरा पनि थाहा पाइराखौँ, संरक्षित सरीसृप हैन, घस्रने जन्तु चाहिँ कति छन् त? 3वटा रहेका छन् है त। 3वटा चाहिँ घस्रने जन्तु रहेका छन् भने यसको सही जवाफ रहेको छ संरक्षित स्तनधारी जनावरको सङ्ख्या चाहिँ अप्सन बी है त, 26वटा रहेको छ, 26वटा रहेको छ। यो चाहिँ कहाँ यो लिस्ट छ त? यो लिस्ट कहाँ रहेको छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा यो लिस्ट रहेको छ है त, स्तनधारीहरूको जनावरहरूको सङ्ख्या 26वटा भनेर। ल अब अर्को प्रश्न हेरौँ। नेपालका चरा अथवा पंक्षी विशेषज्ञ भनेर चिनिने व्यक्ति को हुन् त? हैन, चरा अथवा पंक्षी विशेषज्ञ भनेर चिनिने व्यक्ति चाहिँ को हुन् त? अप्सनहरू 4वटा रहेका छन्। अब यहाँ हेरौँ है त साथीहरू, अप्सन ए हेरौँ। अप्सन एमा के रहेको छ? डाक्टर मुकेश चालिसे। अब हामीलाई थाहा छ साथीहरू, डाक्टर मुकेश चालिसे को हुन् त भन्दाखेरि बाँदर विशेषज्ञ हुन्, नेपालका बाँदर विशेषज्ञ हुन् है त। अनि त्यसै गरी करणबहादुर शाह, करणबहादुर शाहको कुन विशेषज्ञ हुन् त? करणबहादुर शाह सरीसृप विशेषज्ञ हैन, घस्रने जन्तुहरूका विशेषज्ञ हुन् हैन करणबहादुर शाह। अनि कमलजङ कुँवर चाहिँ के का विशेषज्ञ हुन् त भन्दाखेरि गैँडा विशेषज्ञ हुन् है त, हैन, गैँडा विशेषज्ञ चाहिँ कमलजङ कुँवर हुन्। भनेपछि अब हाम्रो सही जवाफ के भयो त साथीहरू? अप्सन बी है त, डाक्टर हेमसागर बराल चाहिँ हैन नेपालका चरा अथवा पंक्षी विशेषज्ञ हुन् है त। ल अब अर्को प्रश्न हेरौँ। सेतो हात्तीको देश, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? सेतो हात्तीको देश लाओस हो कि ब्राजिल, दक्षिण अफ्रिका अथवा थाइल्यान्ड, कुन चाहिँ होला त साथीहरू? अब हेरौँ सेतो हात्तीको देश है त। ल अब यहाँनिर लाओस भनेको चाहिँ हैन, यो कन्फ्युज भइरहने प्रश्न पनि हो। लाओस भनेको चाहिँ हजारौँ हात्तीको देश हो है त। हजारौँ हात्तीको देश भनेर चाहिँ लाओसलाई चिनिन्छ भने सेतो हात्तीको देश भनेर चाहिँ कुनलाई चिनिन्छ त साथीहरू? अप्सन डी है त, थाइल्यान्ड। सेतो हात्तीको देश भनेर चाहिँ थाइल्यान्डलाई चिनिन्छ। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 10, नेपालमा डिएनए टेस्ट गरिएको पहिलो वनस्पति कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न। कुन वनस्पतिमा चाहिँ नेपालमा पहिलो पटक डिएनए टेस्ट गरिएको थियो त? चिराइतो, लप्सी, चिउरी अथवा तुलसी, कुन चाहिँ होला त साथीहरू? हजुरहरूले गेस गर्दै गर्नुहोला। म चाहिँ यो अप्सनहरूको थप हैन यो फ्याक्टमा जान्छु। जस्तै तुलसीको बारेमा हामीलाई के थाहा छ साथीहरू? तुलसीको बारेमा चाहिँ तुलसी कस्तो वनस्पति हो भन्दाखेरि दिन रात अक्सिजन दिने वनस्पति हो है त। यो पनि एउटा प्रश्न बन्छ। तुलसी चाहिँ दिन रात अक्सिजन दिने वनस्पति भयो। अनि चिउरीको बारेमा पनि एउटा प्रश्न बनेको छ है। चिउरीको बारेमा के प्रश्न बन्छ भन्दाखेरि नेपालको मित्रताको सम्झनामा चाहिँ जापानले रोपेको रुख हो है त चिउरीको बोट हैन। नेपालको मित्रताको सम्झनामा जापानले रोपेको रुख चाहिँ चिउरी भयो। अब त्यसै गरी लप्सीको बारेमा पनि एउटा प्रश्न बनेको छ। के बनेको छ त भन्दाखेरि फुल नफुली फल लाग्ने है त, फुल नफुली फल लाग्ने वनस्पति लप्सी हो। भनेपछि अब यसको सही जवाफ डिएनए टेस्ट गरिएको पहिलो वनस्पति चाहिँ कुन हो त? चिराइतो है त। चिराइतो चाहिँ नेपालमा डिएनए टेस्ट गरिएको पहिलो वनस्पति रहेको छ है त। ल यो ख्याल गर्नुहोला। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 11 मा आइपुग्दाखेरि हामी अर्को खण्डमा प्रवेश गर्छौँ साथीहरू। कस्तो लाग्दैछ यहाँहरूलाई आजको विषयवस्तु? यदि उपयोगी लागेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्नुहोला। हजुरको एउटा सब्सक्राइब, लाइक र कमेन्टले चाहिँ मलाई यस्तै उपयोगी भिडियोहरू बनाउन हौसला प्रदान गर्नेछ, मोटिभेसन दिनेछ। ल, अब फेरि विषयवस्तुतर्फ लागौँ। प्रश्न नम्बर 11 है त। प्रश्न नम्बर 11 मा के भनेको छ? तलका मध्ये कुन भनाइ गलत रहेको छ? हामीले गलत भनाइ पत्ता लगाउनु पर्नेछ है त। अब यो शासन पद्धति र संविधानबाट प्रश्नहरू राखेको छु मैले यहाँ। यो 11औं प्रश्न चाहिँ छलफल गरौँ है त। ल, कुन भनाइ गलत रहेको छ त? ल, अप्सन ए हेरौँ है त। ल, अप्सन एमा रहेको छ संशोधन वा परिवर्तन गर्न कठिन संविधानलाई कठोर संविधान भनिन्छ, हैन। संशोधन वा परिवर्तन गर्न कठिन संविधानलाई चाहिँ के भनिन्छ त? कठोर संविधान भनिन्छ। यो सही जवाफ रहेको छ है त। यो कठिन संविधान नै भनिन्छ यसलाई। अनि व्यवस्थापिकाको साधारण बहुमतद्वारा संशोधन गर्न सकिने संविधानलाई चाहिँ परिवर्तनशील संविधान भनिन्छ। यो पनि सही रहेको छ, हैन, यो पनि सही रहेको छ। अनि देशको मूल कानुन नै के हो त? संविधान हो। यो पनि सही रहेको छ। भनेपछि अमेरिकाको संविधानलाई अलिखित संविधान भनिन्छ, यो चाहिँ गलत हो है त साथीहरू, हैन। यो अलिखित संविधान चाहिँ भइँदैन है। अलिखित संविधान कहाँको संविधानलाई भनिन्छ त भन्दाखेरि यो अलिखित संविधान भनिने चाहिँ युके को है त। युके भनेको बेलायत, बेलायतको संविधानलाई चाहिँ के भनिन्छ त? अलिखित संविधान भनिन्छ। बेलायतको संविधानलाई संवैधानिक कानुनको जननी, हैन, बेलायतलाई के पनि भनिन्छ? संवैधानिक कानुनको जननी देश पनि भनिन्छ है त। अनि अमेरिकाको संविधान चाहिँ कस्तो संविधान हो त? सबभन्दा सानो संविधान हो भनेर बुझ्नुपर्छ है त। ल, भनेपछि यसको सही जवाफ रहेको छ अप्सन सी है त। कुन चाहिँ गलत भयो त? यो भयो, अलिखित संविधान होइन है त। बेलायतको संविधानलाई चाहिँ अलिखित संविधान भनिन्छ। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12 मा सोधिएको छ, विश्वको सबैभन्दा लामो संविधान कुन देशको रहेको छ? छोटो संविधानको बारेमा भर्खरै हामीले पढ्यौँ, अमेरिकाको संविधान हैन। छोटो संविधान चाहिँ अमेरिकाको संविधान हो, यहाँ अप्सनमा पनि राखिएको छ। भनेपछि यो हुँदैन हैन। यसरी अप्सन हामीले इलिमिनेसन गर्न सक्नुपर्छ है साथीहरू। जति हामीले अप्सनहरू इलिमिनेट गर्न सक्छौँ त्यति हाम्रो मिल्ने चान्स चाहिँ बढ्छ। अमेरिकाको संविधान सबैभन्दा सानो संविधान हो, यो हुँदैन हैन। अनि त्यसै गरी जापान, जापान चाहिँ एसियाको के हो त? एसियामा चाहिँ सबैभन्दा पहिले संविधान बनाउने देश हो हैन। जापान चाहिँ एसियामा सबभन्दा पहिले संविधान बनाउने देश भयो। अनि फ्रान्स के हो त? फ्रान्स चाहिँ संविधान बनाउने दोस्रो मुलुक हो। पहिलो मुलुक अमेरिका हो भने दोस्रो मुलुक चाहिँ कुन हो त? फ्रान्स हो हैन, फ्रान्स हो। अनि अब यसको सही जवाफ रहेको छ अप्सन डी है त। अप्सन डी भारतको संविधानलाई चाहिँ विश्वको सबैभन्दा लामो संविधान मानिन्छ, जहाँ कतिवटा धारा रहेका छन् साथीहरू? 448वटा धारा रहेका छन् है त। यो धारा चाहिँ ख्याल गर्नु होला, अरू नसोधे पनि यो धारा सोध्न सक्छ। 448वटा धारा रहेका छन् भारतको संविधानमा है त। ल, यति भइसकेपछि अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13 मा सोधिएको छ हामीलाई, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए? 63 को संविधान जुन अन्तरिम संविधान थियो हैन, त्यसको मस्यौदा समितिको अध्यक्ष चाहिँ को थिए भन्ने प्रश्न। कृष्णप्रसाद सिटौला, लक्ष्मण प्रसाद अर्याल, विश्वनाथ उपाध्याय, ऋषिकेश शाह है त। अब यिनीहरूमध्ये को होला त साथीहरू? यो अप्सनहरू पनि आफैमा मिनिङफुल छ साथीहरू, मैले यत्तिकै राखेको छैन। यो कृष्णप्रसाद सिटौला चाहिँ को हुन् त भन्दाखेरि 2072 साल हालको संविधानका मस्यौदा समितिका अध्यक्ष हुन् भनेपछि यो भएन है त, अप्सन ए भएन। अनि त्यसपछि विश्वनाथ उपाध्याय चाहिँ 2047 साल हैन, नेपाल अधिराज्यको संविधान 2047 सालका मस्यौदा समितिको अध्यक्ष हुन् भनेपछि यो पनि भएन। अनि ऋषिकेश शाह को हुन् त? ऋषिकेश शाह चाहिँ नेपालको संविधान 2019 हैन, पञ्चायतकालमा जारी भएको संविधान 2019 का मस्यौदा समितिका अध्यक्ष हुन् भनेपछि अब हाम्रो सही जवाब चाहिँ कुन हो त साथीहरू? अप्सन बी है त, लक्ष्मण प्रसाद अर्याल। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष लक्ष्मण प्रसाद अर्याल हुन् है त। ल, अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये कुन भनाइ सही छ? हामीले सही भनाइ चाहिँ हामीले पहिल्याउनु पर्ने हो है त। सही भनाइ चाहिँ कुन हो त? ल, अब हेरौँ है त, नेपालको पहिलो तर कार्यान्वयनमा नआएको संविधान, पहिलो हो तर कार्यान्वयनमा नआएको संविधान 2004 सालको संविधान हो। एकदमै सही हैन, यो सही छ। भनेपछि हाम्रो सही जवाफ त ए भइहाल्यो नै, तर यो सँगै हामीले अरू अप्सन पनि हेरौँ, अप्सनबाट पनि हामीलाई धेरै कुरा जानकारी हुन्छ। जस्तै बी अप्सन बीमा रहेको छ, मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो संविधान 2019 सालको संविधान हो त? होइन है साथीहरू। मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो संविधान 2019 सालको संविधान नभएर 2015 सालको संविधान हो है त। त्यही भएर यो गलत छ है त, 15 सालको संविधान चाहिँ हो। त्यसै गरी अप्सन सीमा नेपाली जनताको नामबाट जारी भएको नेपालको पहिलो संविधान 2047 सालको संविधान हो भनेको छ। हो त साथीहरू? होइन है त, 47 सालको संविधान होइन। नेपाली जनताबाट जारी, नेपाली जनताको नामबाट जारी भएको नेपालको पहिलो संविधान 2063 सालको संविधान हो, जुन अन्तरिम संविधान हो है त। यो पनि के भयो त? गलत भयो।
अनि त्यस्तै अब सार्वभौम सत्ता र राजकीय सत्ता दुवै भनेको छ है, दुवै नेपाली जनतामा निहित पहिलो संविधान नेपाल अधिराज्यको संविधान 2047 हो भनेको छ। यो पनि गलत हो है साथीहरू, यो पनि गलत हो हैन। सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा त्यतिखेर पनि निहित थिएन है त। दुवै निहित भएको चाहिँ संविधान कुन हो त? 2063 सालको संविधान हो। 2063 सालको संविधानमा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित थियो है त। ल अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको वर्तमान संविधान हैन संविधान सभाबाट कहिले पारित भएको? हामीलाई संविधान सभाबाट पारित भएको मिति सोधेको छ है त। पारित भएको मिति सोधेको छ भनेपछि अब अप्सनहरू रहेका छन् 72 भाद्र 29 हो कि हैन, 72 भाद्र 30 हो, 72 हैन असोज 1, 72 असोज 3, कुन चाहिँ होला साथीहरू? हजुरहरूले यसो गेस गर्नुहोस् त। अब 72 असोज 3 मा के भएको थियो? जारी भएको है। असोज 3 राष्ट्रिय दिवस अथवा संविधान दिवस पनि मनाइन्छ। असोज 3 मा चाहिँ जारी भएको अथवा लागू भएको हो हैन। भनेपछि अब के हो त साथीहरू भन्दाखेरि संविधान सभाबाट पारित भएको असोज 1 के हो त? असोज 1 प्रमाणीकरण भएको हो हैन। तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेङमाङद्वारा हैन, अहिलेको सभामुख जस्तै उहाँ हुनुहुन्थ्यो त्यतिखेर संविधान सभाको अध्यक्ष भनिन्थ्यो हैन। भने त्यतिखेर असोज 1 मा चाहिँ प्रमाणीकरण भएको हैन। पहिला त्यो संविधान के अरे सुरुमा पारित हुन्छ हैन संविधान सभाबाट, त्यसपछि प्रमाणीकरण हुन्छ। भनेपछि प्रमाणीकरण चाहिँ असोज 1 मा भयो। अनि त्यसपछि अब यसको सही जवाफ कुन हो त साथीहरू भन्दाखेरि यसको सही जवाफ हो अप्सन बी है त। 72 भाद्र 30 मा चाहिँ वर्तमान संविधान चाहिँ संविधान सभाबाट पारित भएको थियो अथवा सांसदहरूले पारित गरेको मिति हो यो। संविधान सभाबाट पारित हुनु भनेको सांसदहरूको बहुमतद्वारा पारित भएको मिति चाहिँ 30 भयो। त्यसपछि पारित भइसकेपछि असोज 1 मा चाहिँ हैन त्यतिखेरका संविधान सभा अध्यक्षबाट प्रमाणीकरण भयो। अनि प्रमाणीकरण भइसकेपछि लागू गर्नका लागि राष्ट्रपतिले चाहिँ हैन जारी गरेको अथवा उ गरेको चाहिँ लागू भएको चाहिँ अब 72 असोज 3 हो है त। यसमा कन्फ्युजन नहुनु होला। त्यस्तै अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 16 मा रहेको छ, अवशिष्ट अधिकार है, अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा गरिएको छ भन्ने हामीलाई प्रश्न सोधेको छ। अब अप्सनहरू यसो विचार गरौँ त साथीहरू, अप्सनहरूमा के रहेको छ? धारा 56। हामीलाई थाहा छ साथीहरू, धारा 56 मा के व्यवस्था गरेको छ? धारा 56 मा राज्यको संरचना भनेपछि यो होइन है त, राज्यको संरचना। धारा 57 मा के व्यवस्था छ? राज्य शक्तिको बाँडफाँड भनेपछि यो पनि होइन। अनि धारा 60 मा के छ साथीहरू? राजस्व स्रोतको बाँडफाँड भनेपछि यो पनि होइन। भनेपछि यसको सही जवाफ कुन रहेको छ साथीहरू? धारा 58 है त। धारा 58 मा चाहिँ अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। अब यति भन्दै गर्दा अवशिष्ट अधिकार के हो त त्यो पनि जानिराखौँ साथीहरू। नेपालको संविधान अनुसार प्रत्येक तह हैन, सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रको विषयमा हैन कानुन बनाउन पाउँछन्। उनीहरूको अधिकार सूचीहरू छुट्टा छुट्टै राखिएको छ संविधानको अनुसूचीहरूमा। तर तिनै तहको अधिकारमा पनि व्यवस्था नभएको हैन, तिनै तहको अधिकारको एकल अथवा साझा अधिकार सूचीमा व्यवस्था नभएको विषयमा चाहिँ कसको अधिकार रहन्छ भन्ने विषय चाहिँ अवशिष्ट अधिकार हो है त। त्यस्तो त्यो तिनै तहको सरकार को अधिकारभन्दा बाहिरको विषय चाहिँ कसको अधीनमा रहन्छ त? त्यो अवशिष्ट अधिकार हो। त्यो चाहिँ कुन तहमा रहने अधिकार छ त अवशिष्ट अधिकार भनेपछि त्यो सङ्घमा रहने। यो पनि एउटा प्रश्न बन्न सक्छ महत्त्वपूर्ण। अवशिष्ट अधिकार चाहिँ सङ्घमा रहने प्रावधान छ है त, सङ्घमा रहने प्रावधान छ। ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? अप्सनहरू रहेका छन् 64 चैत्र 25, 64 चैत्र 26, 64 चैत्र 27, 64 चैत्र 28। कुन चाहिँ होला साथीहरू? यसको सही जवाफ रहेको छ अप्सन डी है त। 64 साल चैत्र 28 गते चाहिँ पहिलो संविधान सभाको निर्वाचन भएको थियो है त। ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18, नेपालको संविधानको धारा 137 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अब हामीलाई थाहा छ साथीहरू, हामीलाई के थाहा छ भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था धारा 266 मा हो हैन। जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था धारा 275 मा हो। अनि संवैधानिक परिषद सम्बन्धी व्यवस्था धारा 284 मा हो हैन, 284 मा हो। भनेपछि यसको सही जवाफ रहेको छ अप्सन सी है त। संवैधानिक इजलासको गठन चाहिँ धारा 137 मा रहेको छ। संवैधानिक इजलासको गठन सम्बन्धी व्यवस्था चाहिँ धारा 137 मा रहेको छ है त। ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 19 मा रहेको छ, तलका मध्ये सही कथन कुन हो? हामीलाई सही कथन पत्ता लगाउन भनेको छ। अब सही कथन सङ्घीयताका जन्मदाता वुड्रो विल्सन हो हुन् भनेको छ। यो गलत हो है त साथीहरू, वुड्रो विल्सन होइनन्, वुड्रो विल्सन होइनन्। यसको सही को हुन् त? जोहान्नेस अल्थुसियस भन्ने हुन् है त। सङ्घीयताका जन्मदाता जोहान्नेस अल्थुसियस भन्ने हुन्। अनि अब विश्वको पहिलो सङ्घीय राज्य अमेरिका हो भनेको छ, यो सही हो त, यो सही जवाफ हो। Option B is the correct answer। अब अरू अप्सन पनि हेरौँ। सङ्घीयता शब्दको जन्म ग्रिक भाषाबाट भएको हो भनेको छ। ग्रिक भाषाबाट होइन है त साथीहरू, ग्रिक भाषा नभएर ल्याटिन भाषाबाट हो। ल्याटिन भाषाको फेडरलिजम चाहिँ ल्याटिन भाषाको फोइडस, FOEDUS, फोइडस शब्दबाट आएको है त। ल अर्को हेरौँ डीमा, नेपाल एकात्मक स्वरूपबाट सङ्घीयतामा प्रवेश गर्ने मुलुकभित्र पर्दैन भनेको छ। पर्छ है त साथीहरू, पर्छ, त्यही भएर यो गलत भयो है त। एकात्मक स्वरूपबाट सङ्घीयतामा प्रवेश गर्ने मुलुक हो, त्यही भएर पर्छ हो, यसमा गलत भएको भएर यसको सही जवाफ चाहिँ अप्सन बी हैन, विश्वको पहिलो सङ्घीय राज्य चाहिँ अमेरिका हो है त। ल अर्को प्रश्न हेरौँ, लुट प्रणाली स्पोइल सिस्टमको सुरुवात कुन देशबाट भएको हो भनेको छ। लुट प्रणाली भनेको चाहिँ यो निजामती अथवा हैन कर्मचारी तन्त्रमा चाहिँ लुट प्रणाली भनेको चाहिँ जसलाई जहिले पनि नियुक्ति गर्न सकिने र जहिले पनि बर्खास्त गर्न सकिने, मेरिट हैन योग्यताक्रमबाट होइन कि आफ्नो मनजानी राख्न सकिने प्रणाली यो लुट प्रणाली हो हैन। यो सुरुवात कहाँबाट भएको थियो त? यसको हामीलाई सोधेको छ है त। ल यसको सही जवाफ रहेको छ अप्सन सी है त, अमेरिकाबाट सुरु भएको, अमेरिकाबाट लुट प्रणाली स्पोइल सिस्टमको सुरुवात भएको थियो। भनेपछि अब अरू पनि हेरौँ यहाँ, बेलायतबाट के भएको थियो त? बेलायतबाट चाहिँ आधुनिक हैन योग्यता प्रणाली जुन मेरिट सिस्टम छ बेलायतबाट सुरु भएको थियो। फ्रान्सबाट मेट्रिक्स प्रणाली सुरुवात भएको थियो हैन। अनि त्यसपछि चीनबाट चाहिँ मेरिट प्रणाली, आधुनिक योग्यता प्रणाली चाहिँ बेलायतबाट भएको थियो भने पुरानो हैन योग्यता प्रणाली चाहिँ चीनबाट सुरु भएको थियो है त। ल यसको सही जवाफ रहेको छ अप्सन सी है त साथीहरू। ल अब आजको प्रश्नहरू सकिएको छ साथीहरू सबै। हजुरहरूलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै फेरि अर्को मोडल सेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।